नेपालको कुरा गर्ने हो भने आजको दिनमा फेसबुक सबैभन्दा सजिलो र भरपर्दो माध्यम बनेको छ एकअर्कासँग कुराकानी गर्न होस् या आफ्नो विचार र कला देखाउन। नर्मली हामी सबैले फेसबुकमा 2-4 हजार साथी बनाएकै हुन्छौँ र हामीले गर्ने पोस्ट कमेन्ट सबैले हेरिरहेकै हुन्छन्। तर आजभोलि तपाईँ हाम्रो फेसबुक आइडीलाई ह्याक गर्ने अनि ह्याकरले त्यहाँबाट तपाईँ हाम्रो नजिकको व्यक्तिसँग विभिन्न बहाना बनाएर पैसा माग्ने, ठगी गर्ने, छाडा फोटो, भिडियो र स्टोरीहरू पोस्ट गर्ने जस्ता कार्यहरू दिनदिनै बढिरहेको छ। केही दिन अगाडि धनगढीमा रहेको ऐश्वर्या बहुमुखी क्याम्पसमा पढाउनु हुने रघुवीर भट्ट नाम गरेको एकजना सरको फेसबुक आइडी ह्याक भएको थियो। त्यसपछि हामीले उक्त फेसबुक आइडीलाई ह्याकरको हातबाट खोसेर सरलाई नै जिम्मा लगाउन सफल भएका छौँ। आजको यस भिडियोमा हामीले रघुवीर सरको फेसबुक आइडी कसरी रिकभर गरेका थियौँ भन्ने हरेक स्टेपलाई तपाईहरूमाझ देखाउँदैछौँ, ताकि भोलिको दिनमा तपाईँको पनि फेसबुक आइडी ह्याक भएको खण्डमा यसरी नै रिकभर गर्न सकियोस् भनेर। त्यसको लागि तपाईँले यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ। अब लागौँ कम्प्युटरको स्क्रिनतिर। रघुवीर सरको यो आइडी ह्याक भएको थियो र ह्याक भइसकेपछि ह्याकरले ई सेवाबाट पैसा पठाएको भन्दै सरको आइडीबाट अरूलाई ठग्नको लागि यसरी पोस्टहरू गरिरहेका थिए। अब ह्याक भएको फेसबुक फिर्ता ल्याउनको लागि तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजर या ल्यापटप वा कम्प्युटरमा गुगल खोल्नुहोस् अनि त्यहाँ टाइप गर्नुहोला facebook.com अथवा facebook.com/hacked भन्ने यो लिङ्कलाई तपाईँले, यो अक्षरलाई तपाईँले टाइप गर्नुहोला र यति सर्च गर्ने बित्तिकै तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यदि तपाईँलाई यो लिङ्क भेट्न गाह्रो भयो वा सर्च गर्न गाह्रो भयो भने तपाईँले प्ले स्टोर या एप स्टोरमा गएर हाम्रो रोशन श्रेष्ठ एपलाई डाउनलोड गर्नुहोला र त्यसपछि एपभित्र गएर यहाँ तल फेसबुक सम्बन्धी जानकारी भन्ने लेखेको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँभित्र दोस्रोमा फेसबुक प्रोफाइल रिकभर भन्ने लेखिएको छ, तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहीँ पुग्नुहुनेछ। अब यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले जुन मोबाइल, ल्यापटप वा कम्प्युटरबाट यो लिङ्कलाई ओपन गर्दै हुनुहुन्छ उक्त डिभाइसमा तपाईँको फेसबुक चाहिँ ह्याक हुनुभन्दा अगाडि लगइन भएकै हुनुपर्छ। यदि तपाईँले नयाँ डिभाइस जहाँ तपाईँको फेसबुक ह्याक हुनुभन्दा अगाडि लगइन थिएन त्यहाँबाट यो लिङ्कबाट ट्राई गर्नुभयो भने यसले काम गर्ने छैन। र मोबाइलको हकमा फेसबुक एपमा मात्रै लगइन भएर पुग्दैन, मोबाइलको हकमा चाहिँ तपाईँको मोबाइलको गुगलको क्रोम ब्राउजरमा पनि फेसबुक लगइन भएको हुनुपर्छ, किनकि हामीले अब गर्ने रिकभरको प्रोसेस भनेको त्यही क्रोम ब्राउजरबाटै गर्ने हो। ओके, उक्त लिङ्कमा क्लिक गरेपछि अब तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र यहाँ तल my account compromise भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ ह्याक भएको फेसबुक आइडीमा प्रयोग गर्नुभएको फोन नम्बर वा इमेल एड्रेस राख्नुहोला। यति राखेपछि यहाँ तल कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि यसरी थुप्रै फेसबुक आइडीहरू सो गर्छ र यो मध्ये तपाईँको आइडी कुन हो भनेर छान्नुहोस्। र यहाँनिर तपाईँले ध्यान दिनुपर्ने अर्को कुरा भनेको चाहिँ कुनै बेला ह्याकरले तपाईँको फेसबुक आइडी ह्याक गरिसकेपछि तपाईँको आइडीको नाम, प्रोफाइल पिक्चरहरू चेन्ज गरेको पनि हुनसक्छ। त्यसैले गर्दा यो कुरामा ध्यान दिनुहोस् र यो तपाईँकै आइडी हो भन्ने यकिन गर्नुहोस्। र त्यसपछि जुन तपाईँको एकाउन्ट हो जस्तो लाग्छ या हो त्यसको पछाडि भएको यो this is my एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल रिकभर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यति भएपछि यहाँनिर स्टार भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले एउटा नयाँ इमेल राख्नुपर्ने हुन्छ, किनकि ह्याकरले तपाईँको फेसबुकमा भएको पुरानो इमेल हटाइसकेको हुन्छ। त्यसैले अब फेसबुकले तपाईँको आइडी फिर्ता गर्नको लागि एउटा नयाँ इमेल र अहिलेसम्म त्यो इमेल चाहिँ कुनै पनि फेसबुकमा प्रयोग नगरेको वाला इमेल राख्नुपर्ने हुन्छ। र यदि तपाईँसँग त्यस्तो नयाँ इमेल छैन भने एउटा नयाँ इमेल बनाएर यहाँ राख्नुहोला र इमेल राखेपछि यहाँ तल गेट कोडमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको यो नयाँ इमेलमा फेसबुकले 8 अङ्कको कोड पठाउँछ, त्यसलाई ल्याएर यहाँ राख्नुहोला र यहाँ तल भएको कन्फर्ममा क्लिक गर्नुहोस्। यति भएपछि यहाँ माथि गेट ब्याक टु फेसबुक भनेर लेखिएको एउटा पेज आउँछ र यहाँ तल दुईवटा अप्सन आउँछ, जसमा यदि तपाईँसँग ह्याक भएको फेसबुकमा प्रयोग भएको फोन नम्बर वा इमेल आइडी छ भने यो माथिकोमा क्लिक गर्नुहोस्। तर यदि त्यस्तो फोन नम्बर र इमेल आइडी छैन भने यहाँ तल अपलोड आइडीमा क्लिक गर्नुहोस्। हाम्रो हकमा पुरानो इमेल र फोन नम्बर दुवै छ, त्यसैले हामीले माथि क्लिक गर्यौँ। अब यति भएपछि फेसबुकले अटोमेटिक तपाईँले आफ्नो आइडीमा प्रयोग गर्नुभएको फोन नम्बरलाई यहाँ डिटेक्ट गरेर देखाउँछ र तपाईँले यसको पछाडि क्लिक गरेर यहाँ तल नेक्स्टमा क्लिक गर्नुहोला। अब फेसबुकले तपाईँको मोबाइल नम्बरमा एउटा कोड पठाउँछ, त्यसलाई ल्याएर यहाँ राख्नुहोस् र यहाँ तल नेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। अब यति भएपछि तपाईँले अघि राख्नु भएको एउटा नयाँ इमेलमा, जुन नयाँ इमेल राख्नु भएको थियो त्यो इमेलमा चाहिँ फेसबुकले पासवर्ड रिसेटको एउटा यस्तो लिङ्क पठाउँछ, यहाँ हेर्नुहोला। र यहाँ माथि लेखिएको छ final step go to get back on Facebook भनेर लेखिएको हुन्छ। र यहाँ तल अलिक तल जानुभयो भने यसरी तपाईँको नाम हुन्छ, तपाईँको फोटो पनि हुन्छ प्रोफाइलको होइन, त्यसको मुनिपट्टि चाहिँ रिसेट पासवर्ड भनेर लेखिएको हुन्छ र त्यहाँ तपाईँले एक क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि एउटा नयाँ पासवर्ड राख्ने अप्सन आउँछ।
किनकि ह्याकरले तपाईको फेसबुक ह्याक गरेर लगिसकेपछि तपाईको फेसबुक आइडीको पासवर्ड पनि चेन्ज गरिसकेको हुन्छ। अब तपाईले यहाँ एउटा नयाँ पासवर्ड राख्नुहोला र यहाँ तल रिसेटमा क्लिक गर्नुहोला। अब यति गर्नु भएपछि यदि तपाईले आफ्नो फेसबुकमा टु स्टेप भेरिफिकेसन अन गर्नु भएको छैन वा ह्याकरले लगेर पनि त्यो गरेको रहेनछ भने चाहिँ सिधै फेसबुक खुल्छ र त्यहाँ तपाईलाई केही कुराहरू सोध्छ, जस्तै यो इमेल, फोन नम्बरहरू तपाईले एड गरेको हो कि नै भनेर। त्यहाँ सोधिएको प्रश्नहरूको यस र नोमा अर्थात् जे सत्य हो त्यसैमा क्लिक गर्दै जानुभयो भने तपाईको फेसबुक सक्सेसफुली रिकभर हुन्छ। तर यदि तपाईले टु स्टेप भेरिफिकेसन अन गर्नु भएको छ वा ह्याकरले लगेर अन गरिदिएको रहेछ भने चाहिँ हाम्रो लडाईँ अझै पनि जारी छ। अब फेसबुकमा तपाई आफैले ह्याक हुनुभन्दा अगाडि टु स्टेप भेरिफिकेसन अन गर्नुभएको थियो भने इमेल, फोन नम्बर वा गुगल अथराइज एप जेबाट तपाईले अन गर्नुभएको थियो त्यसमै गएर तपाईले कोड ल्याएर यहाँ राखिदिनुहोस्, खुलिहाल्छ। तर यदि मानौ ह्याकरले लगेर तपाईको आइडीमा टु स्टेप भेरिफिकेसन अन गरेको रहेछ भने चाहिँ अब तपाईले यहाँ तल भएको ट्राई एनदर वेमा क्लिक गर्नुहोस् अनि यहाँ तल निड अनदर अप्सन भन्ने आउँछ र यसको तलपट्टि एकाउन्ट रिकभरी भन्नेमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्नु भएपछि दुईवटा स्टेप आउँछ। पहिलो तपाईको इमेल वा फोन नम्बरमा कोड जान्छ अनि दोस्रोमा तपाईले आफ्नो गभर्नमेन्टको आइडी जुन अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि नर्मली यहाँ तल नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँ दुईवटा अप्सन आउँछ तपाईलाई फेरि, एउटा इमेलको अर्को व्हाट्सएपको। यसमा तपाईले आफ्नो इच्छा अनुसार जुनमा छान्दा पनि हुन्छ र याद राख्नु होला यहाँ तपाईले जुन छान्नुभयो त्यसैबाट रिकभरीको अर्को अप्सन अगाडि बढ्छ। र मैले नर्मली अघिकै यहाँ इमेल राखेँ जुन नयाँ इमेल बनाएको थियो र इमेल राखेपछि यहाँ तल त्यो फेरि इमेललाई कन्फर्म गरिकन यसमा क्लिक गरेँ। त्यसपछि तपाईले यहाँ राख्नु भएको इमेलमा फेसबुकले एउटा कोड पठाउँछ, त्यसलाई ल्याएर यहाँ राखेर यो नेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। अब यति भएपछि तपाईको आइडीमा अगाडि यो अप्सन आउँछ जहाँ तपाईले यी चारवटा मध्ये एउटा आइडी अपलोड गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चारवटा छ, यो मध्ये जुन राख्दा पनि हुन्छ। र जस्तै हामीले यहाँ ड्राइभिङ लाइसेन्स अपलोड गर्दैछौँ त्यसैले यहाँ क्लिक गर्यौँ र अब यहाँनिर तपाईले ध्यान दिनुपर्ने कुरा भनेको तपाईले अपलोड गर्नु लाग्नु भएको तपाईको गभर्नमेन्ट आइडी अथवा सरकारले दिएको परिचय पत्र कुनै पनि आइडी जस्तो पासपोर्ट हुन्छ, ड्राइभिङ लाइसेन्स हुन्छ, हैन, अन्य कुनै पनि म्यारिज सर्टिफिकेटदेखि लिएर कुनै पनि आइडी चाहिँ अङ्ग्रेजीबाट लेखिएको हुनुपर्छ। जस्तै नागरिकता गर्ने भएदेखि नागरिकताको अगाडि र पछाडि दुवैको भाग हुनु पर्यो र तपाईको नागरिकता अङ्ग्रेजीमा छैन भने त्यो डकुमेन्टले मान्दैन, किनभने फेसबुकलाई नेपाली होइन अङ्ग्रेजीवाला डकुमेन्ट चाहिन्छ। र यो डकुमेन्टको जुन नागरिकता, पासपोर्ट अथवा लाइसेन्स या म्यारिज सर्टिफिकेट जेको पनि तपाईले फोटो खिच्दाखेरि चाहिँ एकदमै क्लियर आएको हुनुपर्छ। जस्तै त्यहाँ तपाईको नाम, फोटो, हैन, तपाईको आइडी नम्बरदेखि लिएर तपाईको आइडी बनाएको मिति, म्याद सकिने मितिहरू सबै एकदमै क्लियर देखिने हुनुपर्छ। फ्ल्यास लाइट टल्काउनु भएन, काहीँ अँधेरो काहीँ हुनु भएन, एकदमै राम्रो हैन, स्क्यान गरेको जस्तो चाहिँ क्लियर आउनुपर्छ। र त्यति भएपछि तपाईले अपलोड गरेर तपाईको आइडी को फोटो यहाँ राख्न सक्नुहुन्छ। र तपाईले फोटो अपलोड गर्नुभन्दा अगाडि आफ्नो आइडीको फोटोको साइज पनि यहाँ तलनिर हेर्नु होला, यहाँ कम्तीमा चाहिँ 1500 बाई 1000 अथवा 1500 बाई 1000 पिक्सल साइजको हुनैपर्छ। र यदि तपाईको फोटोको साइज यति छैन र तपाईलाई आउँदैन भने नर्मल्ली गुगलमा गएर फोटो रिसाइज भनेर सर्च गर्नु होला, त्यहाँ थुप्रै वेबसाइटहरू आउँछ जहाँबाट तपाईले सित्तैमा आफ्नो फोटोको साइज मिलाउन सक्नुहुन्छ। नभएदेखि तपाईले फोटोसप लगायत अन्य कुनै एपबाट पनि यो तपाईले गर्न सक्नुहुन्छ। यति भएपछि यहाँ आफ्नो आइडी अपलोड गरेर यहाँ तल सबमिट भन्नेमा क्लिक गर्नुहोस्। र अब यति गरिसकेपछि यहाँ हाम्रो काम सकियो। तपाईलाई फेसबुकले इमेलमा एउटा यस्तो म्यासेज पठाउँछ जसमा भनिएको हुन्छ हामीले तिम्रो आइडीलाई रिभ्यू गर्दैछौँ र बाँकी के हुन्छ त्यो अपडेट हामी इमेल मार्फत पठाउँछौँ। र यहाँ तल track your account recovery status भन्ने हुन्छ जसमा तपाईले क्लिक गरेर तपाईको आइडी रिकभरी प्रोसेस के भइरहेको छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो केसमा यहाँ हेर्नु भने अहिले इन रिभ्यूमा छ। र यदि तपाईले आज मैले यो भिडियोमा सिकाएको सबै स्टेपलाई ध्यानसँगले र सही तरिकाले गर्नुभयो भने 24 घन्टादेखि 72 घन्टाभित्र तपाईको आइडी चाहिँ रिकभर हुन्छ। हाम्रो केसमा 48 घन्टापछि रिकभर भएको छ। यहाँ हेर्न सक्नुहुन्छ सरले एउटा स्ट्याटस पनि लेख्नु भएको छ। अब कुनै कुनै केसमा के पनि हुन्छ भने ह्याकरले तपाईको फेसबुक लिएर गएपछि तपाईको आइडीमा जे पायो त्यही छाडा फोटो, भिडियो वा भनौँ फेसबुकको कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने खालको सामग्रीहरू पोस्ट गरिदिएको खण्डमा भने फेसबुकले तपाईको आइडीलाई सधैँको लागि सस्पेन्ड वा ब्यान गरिदिन्छ। त्यस्तो भएको खण्डमा भने तपाईले आफ्नो आइडीलाई माया नै मार्नुपर्ने हुन सक्छ। ओके साथीहरू, यो सँगै आजको यस भिडियोलाई यहीँ बिट मारे र जाँदा जाँदै अन्तिममा एउटा कुरा भनिहालौँ। मैले फेसबुक सम्बन्धी प्राय सबै कुरा हाम्रो यो रोशन श्रेष्ठ एपमा यसरी नै डिटेलमा सम्झाएर भिडियो र लिङ्क सहित राखिदिएको छु, जुन 100% निशुल्क हो, यानि कि कुनै पनि पैसा लाग्दैन। तर तपाईले फेसबुक सम्बन्धी आफ्नो समस्याहरूलाई मलाई पर्सनल म्यासेज गरेर सर यो हेरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो भनेर भन्नुभयो भने चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। किनकि तपाईँ आफै सोच्नुहोस् दिनमा मलाई कतिवटा म्यासेज आउँछ होला अनि मैले कतिजनाको समाधान गर्ने, किनकि मलाई अरू पनि काम गर्नु छ। त्यसैले यदि तपाईलाई हाम्रो एपमा भएको निशुल्क सेवाहरूले मात्रै पुगेन, अझै थप वा पर्सनली सपोर्ट चाहियो भने चाहिँ अब हामीले पेड सर्भिस पनि ल्याएका छौँ, जसको लागि तपाईले गुगलमा गएर KHOJ खोज अनि ITSEWA सेवा.com अथवा khojitsewa.com search गर्नुभयो भने तपाईले यो वेबसाइटबाट हाम्रो पेड सर्भिस लिन सक्नुहुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्दैछु, रोशन श्रेष्ठ एपमा हामीले सबै कुरा निशुल्क राखिदिएका छौँ, जुन हेरेर तपाईँ आफैले गर्न सक्नुहुन्छ, यसको कुनै पनि पैसा लाग्दैन। तर त्यही कुरा होइन रोशन सर तपाईँले गरिदिनु पर्यो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले यो वेबसाइटमा गएर यहाँ राखिएको रेट पेमेन्ट गरेर सेवा लिन सक्नुहुन्छ। मैले गर्ने प्रोसेस पनि यही हो, जस्तो फेसबुक रिकभरीको लागि मैले पनि यही गर्ने हो, पेजको लागि मैले यही गर्ने हो, मोनेटाइजको लागि पनि मैले गर्ने यही हो। तर कुरा के हो त, यदि तपाईँले यो हेरेर गर्नुभयो भने तपाईँलाई फ्री भयो, तर यदि तपाईँले मलाई लाउनुहुन्छ, मैले गरिदिनु पर्यो तपाईँको भने चाहिँ त्यसमा तपाईँले पेमेन्ट गर्नुपर्छ। किनभने तपाईँ आफै सोच्नुहोला यो धेरै गाह्रो हुँदो रहेछ। पछिल्लो समय लगभग हाम्रो एपमा तपाईँको 3000-3500 जनाले चाहिँ आफ्नो आइडी खोलिसक्नु भएको छ हैन। पर्सनली दिनमा 3000-3500 जना मान्छेले म्यासेज गर्नुहुन्छ, कसको फर्काउने कसको नफर्काउने, दुईजना स्टाफ राख्दा पनि हामीलाई धौधौ भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकता व्यावसायिकता बनाउनु पर्यो भन्नेको हिसाबले हामीले यो पेड सर्भिस ल्याएका छौँ। त्यहाँ रेट छ, तपाईँलाई हेर्नुहोस्, चित्त बुझे गर्नुहोस्, नबुझे नगर्नुहोस्। यदि होइन भने तपाईँ आफैले यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ बिस्तारै हेर्नुहोला। मैले स्टेप बाई स्टेप हरेक स्टेपलाई नेपालीमा यति सहज तरिकाले बुझाएको छु, सम्भवतः तपाईँ आफैले गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोस्, भएन भने दोस्रोचोटि ट्राई गर्नुहोला। हामीले राखेको राइट म्यानेजरको कोर्सबाट हेरेर धेरैजना साथीहरूले राइट म्यानेजर लियो सर हाम्रो आयो भनेर मलाई म्यासेज गर्नुभएको छ। जे होस् तपाईँ आफैले सिकेको धेरै राम्रो हो। ओके, यो भिडियो कस्तो लाग्यो तपाईँको विचार कमेन्ट गर्नुहोला र हाम्रो एपलाई रेटिङ एन्ड रिभ्यू दिनुभएको छैन भने प्ले स्टोर या एप स्टोरमा गएर रेटिङ र रिभ्यू दिनुहोला, किनकि यस्तै यस्तै इन्फर्मेटिभ सूचनाहरू होइन, यो किसिमको खबरहरू र काम लाग्ने कुराहरू हामी तपाईँको माझ सधैँ लिएर आइरहेका नै हुन्छौँ। धन्यवाद।